कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन्। गलत सोच हामी कहिले जानु हुँदैन। सत्य भनेको एकजना मात्रै र राजनीति भनेको कहिले हुल हुन्छ त कहिले एकजना मात्रै हुन्छ, त्यो हामीलाई थाहा छ। हामी त्यो थाहा पाएरै राजनीतिमा आएका हौँ। त्यसकारणले तपाईँहरूको जत्रो उपस्थिति छ हामी त्यसमा ढुक्क छौँ। हामीले गर्न खोजेको, हामीले ल्याउन खोजेको, देशलाई समृद्ध बनाउन खोजेको न्यायमा हामीले गरेको विश्वास कहिले पनि मर्दैन। त्यसकारणले पार्टीको हिजो मात्रै बसेको केन्द्रीय समितिको बैठकमा घनीभूत लामो छलफल गरेर हामीले छिट्टै हाम्रो चाहिँ अर्को दोस्रो चरणको आन्दोलनको तयारी गरिरहेका छौँ। फेरि पनि म यहाँहरूलाई भन्छु, अब हामीले गर्ने आन्दोलन भनेको अत्यन्तै ध्यानपूर्वक राष्ट्रिय एजेन्डाहरू राखेर विभिन्न दलहरूका आफ्ना एजेन्डाहरू होलान्, तर मूल एजेन्डा कमन एजेन्डाहरू हुन्छ। यो देशको लागि अहिले नगरी नहुने कामहरू धेरै छन्। सहकारी बचतकर्ताको रकम कसरी फिर्ता गर्ने भन्ने विषयमा हामीले यत्रो दिनदेखि कराइरहेका छौँ, तर सरकारले यसको पक्षमा कहिल्यै बहस गर्दैन। म यहाँ पनि उपस्थित हुनुहुन्छ र सुनिरहनुभएका सहकारीबाट पीडित हुनुभएका ती तमाम नागरिक, ती तमाम दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै अब एउटा अन्तिम तपाईँहरूको यो रकम फिर्ता गराउने पार्टी बन्नेछ। अरूले गर्ने भए हामीले 25 दिनदेखि कराउँदा समेत अब यिनीहरू अगाडि बढ्ने भए हामीले केही गर्नुपर्छ भनेर सरकार त्यतातिर लाग्थ्यो होला, तर सरकारलाई अझै पनि कानमा तेल हालेर आँखामा चस्मै लगाएर बसेको छ। सहकारी पीडितहरूको रकम कसरी फिर्ता गर्ने भनी बहस चलेको छैन। त्यसकारणले म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, म ती तमाम पीडित नागरिकहरूलाई विश्वस्त पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीबाट पीडित हुनुहुने तमाम बचतकर्ताको रकम फिर्ता नहुन्जेलसम्म आफ्नो आन्दोलन निरन्तर गर्छ र त्यो आन्दोलन बिस्तारै निर्णायक हुँदै जान्छ, बिस्तारै सशक्त हुँदै जान्छ र त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, तपाईँहरूले देख्नु भएको छ पार्टी सभापतिज्यूसँग विभिन्न नागरिक समाजका व्यक्तित्वहरूको भेटघाटहरू बढेको छ, विभिन्न राजनीतिक दलहरूको भेटघाटहरू बढेको छ। यसले तपाईँहरूलाई स्पष्ट होस् र सरकारलाई पनि यसले राम्रोसँग ज्ञान होस् कि हामीले निर्णायक आन्दोलन लिएर अब सडकमा उत्रिन पर्ने अवस्था आउन लागेको छ। अब बिस्तारै सदन पनि चल्ला, सदनको लागि पनि हामी तयारी गरिरहेका छौँ।